What happening? Accident? त्यही हो। ए, प्लास्टिक चाहिँ डबल गर्दा अलिक राम्रो हुन्छ कि होला है। ले अब कुनै ठाउँमा अब मेन रोडमै हुन्छ, रोड त्यहीँ रोकिदिनु पऱ्यो। अब रोकिसके पछाडि राइट एन्जेल थोरै साइड लागेर बस्नु पऱ्यो। फाइनली म चाहिँ बस्दा बस्दा ढाडै दुखिसक्यो, रिक्वेस्ट पनि आउँदैन। साथीहरू, फाइनली मेरो चाहिँ टेप पनि बल्ल बल्ल पुगेको छ आजको। So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is with new day new vlog चाहिँ सुरु भइसकेको छ साथीहरू बबलपारामा है। अनि अहिले चाहिँ म डेलिभरी सामान लिनु जाँदैछु साथीहरू भने हाम्रो लोकेसन स्टार्ट हुँदैन त के भयो यहाँ? What happening? Accident? Scooter त यस्तै भएछ नि त यहाँ नि यार। के डेन्जर एक्सिडेन्ट भएछ नि त यार यहाँ। के भएर? खै त मान्छे। साथीहरू, एक्सिडेन्ट भएछ है। के हो, आजभोलि धेरै एक्सिडेन्टहरू भइरहेछ। अनि यो एक्सिडेन्ट भइरहँदा चाहिँ म के भन्नु मनपर्छ भने साथीहरू, अलिकति हाम्रो चालक
देखा आपने लापरवाही का नतीजा है।
मा पनि कमजोरी छ क्या साथीहरू, फर्स्ट अफ अल चाहिँ है। अब जस्तो तपाईँ अब यसरी हिँडिरहनुहुन्छ, तपाईँलाई लेन चेन्ज गर्न मन पऱ्यो भने ट्याक्क साइड लाइट बाल्ने हो नि त, होइन? अनि साइड लाइट ट्याक्क बाल्ने, साइड लाइट बालिसके पछाडि ट्याक्क लुकिङ ग्लास हेर्ने हो क्या, आफ्नो लुकिङ ग्लास ठिक छ कि छैन भनेर। लुकिङ ग्लासमा फलो गर्दै आफ्नो साइड लाइट इन्डिकेटर दिँदै आफूले बाटो क्रस गर्ने हो नि त, होइन? यो कुराहरू चाहिँ अलिकति लागु हुनुपर्छ क्या यो, र चाहिँ एक्सिडेन्ट केसहरू चाहिँ अलिक कम हुन्छ क्या साथीहरू। अनि कसैले इन्डिकेटरै बाल्दैन के, कसैले बाल्छ ऊ जस्ट लेन क्रस भइसके पछाडि बाल्छ, होइन? अनि कसैले बालिदिन्छ अब चाहिने अब ऊ पर छ, ऊ कट्नु 50-60 मिटर अगाडि कट्नु छ भने त्यो उसले त्योभन्दा अगाडि नै इन्डिकेटर बालिदिन्छ, अनि उसले त्यहीँबाट पेल्नु थाल्छ कि।
खत्म। Bye bye, tata, good bye, गया।
अनि त्यस्तो भइसके पछाडि नि अलिकति कमजोरी हुन्छ कि साथीहरू, अलिकति लापरवाही छ क्या हाम्रो यो राइडिङ क्षेत्रको चाहिँ। अनि त्यो भएको हिसाबले नि एक्सिडेन्ट केसहरू चाहिँ अलिक धेरै भइरहेछ क्या साथीहरू। अब जस्तो म ठ्याक्क बिजी मलदेखि अपोजिट जानुपर्ने छ होइन अहिले। अब ठ्याक्क म कहाँदेखि साइड लाइट बाल्छु र लुकिङ ग्लास फलो गर्दै जान्छु त साथीहरू, होइन? साइड लाइट मात्रै पनि बालेर हुँदैन क्या, कुनै कुनै केसहरूमा यस्तो हुन्छ कि होइन। अब ऊ त्यहाँबाट कट्नु छ मलाई, ठ्याक्क म यहाँदेखि लुकिङ ग्लास बाल्दिएँ भने, अब looking glass sorry side light indicator मैले दिएँ भने एकदम म सेफली जानु सक्छु कि साथीहरू। अब टक्क अगाडि हेर्ने ठ्याक्क, अनि फ्रन्ट साइडमा चाहिँ ट्याक्क लुकिङ ग्लास फलो गर्ने हो नि त हामीले, होइन? अगाडि आफू जाने, यसरी बिस्तारै अगाडि बढाउने होइन, बिस्तारै बिस्तारै अगाडि बढाउने, लुकिङ ग्लास फलो गर्ने, पछाडि कोही आइरहेको छ कि छैन भनेर। त्यो गऱ्यो भने चाहिँ त्यो हुँदैन क्या साथीहरू, गाह्रो छ हौ। यो कुराहरूलाई चाहिँ मध्यनजर गर्नु होला है साथीहरू है। म यहाँबाट थोरै अगाडि कि पछाडि गएँ, थोरै अगाडि गएछु साथीहरू है, पछाडि रहेछ। यो के भएको डेलिभरीको चाहिँ यो म्यापै चल्दैन क्या मेरो यार। चल्नु त चल्छ, फर्स्टमा चल्छ, अनि फेरि कता थिच्ने यो एरो पनि देखाउँदैन, कन्फ्युज बनाउँछ हौ साथीहरू मलाई यार। यो याङ्गोमा डेलिभरीले डुबाउने हो त साथीहरू यार। कत्रो सामान छ थाहा छैन, I don't know है। यही हो ठाउँ चाहिँ। एकपल्ट हानिदिउँ है। ए हो, यही हो।
ए प्लास्टिक चाहिँ डबल गर्दा अलिक राम्रो हुन्छ कि यसलाई। सट्ट फुट्ने सामान त होइन नि सर? फुट्ने सामान त होइन नि है? ल सट्ट यसलाई एरेप गर्ने। ओके, पिकअप होइन, झ्याउछ कि लास्टै यार यो। डन गर्ने। अब स्टार्ट हुन्छ है त म्याप तपाईँको। अनि यसरी अगाडि बढ्ने साथीहरू, लास्टै झ्याउँछ यार यो, झ्याउ चाहिँ झ्याउँछ साथीहरू है। पैसा कमाउन सजिलो छैन नि साथीहरू। राइट भनेको छ है। एउटा हिजो अस्तिको दिन एउटा टिकटकमा देखिरहेको थिएँ कि मैले, हाम्रो के भन्छ अब ट्राफिकका प्रवक्ता सरले भन्दै हुनुहुन्थ्यो, ए जता हेरे पनि राइडरै राइडर देख्छु, कता हो के हो, टुङ्गो सुङ्गो छैन हो, रोक्नुपर्ने कता हो भन्दै हुनुहुन्छ। जता हेरे पनि राइडर राइडर त देख्नुहुन्छ सरले, तर राइडरको दुःख चाहिँ देख्नु भएन क्या सरले। त्यो पनि भन्नु पऱ्यो क्या सर, राइडरको कति दुःख छ, कति धुलो धुवामा हिँड्छ, अनि प्यासेन्जरले कति दुःख दिन्छ भन्ने कुरो त्यो पनि भन्नु पऱ्यो क्या सर। राइडरले कहाँ के छ मात्रै होइन क्या सर, राइडरको दुःख कति छ भन्ने कुरो पनि हेर्नुपर्ने हो नि त होइन। अनि प्यासेन्जरले अब त्यस्तै तालको लोकेसन राख्छ हेर्नुहोस् सर है, फर्स्ट अफ अल चाहिँ। अनि अब जहाँ जहाँ लोकेसन छ त्यहाँ त्यहाँ चाहिँ हामीले ड्रप अन त गर्नु पऱ्यो नि होइन साथीहरू। जहाँ लोकेसन छ त्यहाँ लिनु जानै पऱ्यो, जहाँ लोकेसन राखेको छ त्यहाँ पुऱ्याउनै पऱ्यो। त्यो त हाम्रो कर्तव्य हो नि, हामीले त कर्तव्य पालना गरेको हुन्छौँ। 100मा 90% राइडरहरूले त्यो 100मा कर्तव्य पुरा गरिराखेको हुन्छ क्या सर। अनि त्यसको भएको हिसाबले अब कुनै ठाउँमा अब मेन रोडमै हुन्छ, रोड त्यहीँ रोकिदिनु पऱ्यो। रोकिसके पछाडि राइट एन्जेल थोरै साइड लागेर बस्नु पऱ्यो। त्यत्तिकै हिँडेर फ्युल त हाम्रो फ्रीमा त आउँदैन नि सर होइन। त्यो कुराहरू चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ सर है। अनि सो अरू कुराहरू भन्ने त अब म्यानेज गर्दै जानुपर्ने कुराहरू हो है। हामी पनि त्यो बुझ्छौँ, हामीलाई पनि रहर छैन नि सर है। हाम्रो पनि जता पायो त्यता रोकेर बस्ने त्यो हाम्रो रहर पनि होइन सर है, हाम्रो कर्तव्य निभाएको हो है। सो त्यो भएको हिसाबले चाहिँ अलिकति मलाई चाहिँ नराम्रो फिल लाग्यो हो। जस्ट don't worry, के गर्नु अब नेपालको सिस्टमै यस्तो छ। अनि त्यही हो साथीहरू, जता पायो त्यता चाहिँ अब नरोकिदिनु होला। म अब देखिरहेको हुन्छु, हामीले पनि देखिरहेको हुन्छ सर है। अनि कुनै कुनै राइडरहरू अलिक नरोक्ने ठाउँमा रोकिदिरहेको हुन्छ, त्यो चाहिँ गलतै हो, हामी पनि मान्छौँ है, हामी पनि सही नै छौँ भन्ने होइन, र त्यो सुधार्नुपर्ने कुराहरूलाई यो सम्झाएर सुधार्न सकिन्छ। जस्ट त्यही त हो नि सर, अब बुझिहाल्नुहुन्छ है। यो चाहिँ सरको लागि है, हल्का सर र हाम्रो प्रिय मित्र राइडरहरूको लागि है, अरू मान्छेहरूको लागि चाहिँ होइन। हाम्रो प्रिय राइडर साथीहरू लगायत र हाम्रो ट्राफिक प्रवक्ता सर र सानो ब्रिफिङ दिनुभएको थियो। सो मैले पनि हल्का सरको कुरालाई चाहिँ मध्यनजर गरिदिएको मात्रै हो साथीहरू। अब म डेलिभरी बोकिरहेको छु। अब खै अब यो डेलिभरीको केसेसमा पनि कस्तो हुन्छ भने साथीहरू, अब सामान सोधेर अनि जस्तै अब के सामान हो, कस्तो सामान हो भनेर जस्तै मान्छे बोक्दा पनि कहाँ जाने हो, कस्तो मान्छे हो सोधेर मात्रै बोक्नु भन्ने खालको पनि कुराहरू यता कता सुनेको थिएँ मैले। अब त्यो चाहिँ गलत हो नि। अब हामीले त अब हाम्रो लागि त अब अर्डर हुन्छ होइन, त्यो अर्डर अनुसार हामीले जाने हो नि त सर। र अब कस्तो सामान छ, के सामान छ भन्ने कुरो त हाम्रो क्राइटेरिया पर्छ जस्तो लाग्दैन नि त। त्यो भएको हिसाबले हामीले सोध्नु चाहिँ गलत हुन्छ सर है। अब यो पनि त्यस्तै पुलिसकै थ्रुबाट चाहिँ मैले पनि सुनेको थिएँ है, त्यस्तो सोधेर गरेर हाम्रो पर्छ भन्ने खालको चाहिँ कुराहरू सुनेको थिएँ। तर त्यो सोध्नु चाहिँ जायज कतिसम्म छ भन्ने कुरा आफै पनि मूल्याङ्कन गर्नु होला। ल साथीहरू, धेरै बोलेँ कि के हो, अलिक धेरै बोल्यो भने सरी है साथीहरू। ल ल म चाहिँ अब राइड डेलिभरी लिएर गइरहेको छु। अनि राइड पनि आज त्यस्तै त्यस्तै भइरहेछ साथीहरू। अब नेक्स्ट राइडमा भेट्नुपर्ने हुन्छ है त। फाइनल्ली म चाहिँ बस्दा बस्दा ढाडै दुखिसक्यो, रिक्वेस्ट पनि आउँदैन। अब एक टिप बाँकी छ, धेरै त होइन है। जहिले एक टिपले मलाई चाहिँ धेरै बेर अड्काइदिन्छ के। तर अझै पनि मलाई 4 घन्टामा 8 घन्टामा एक टिप हान भनिरहेको छ अझै। 8 मोर आवर्स। अब एक टिप हान्नुलाई 4 घन्टा कुर्नु पऱ्यो भन्दा नि के गर्नु होइन साथीहरू। आउनु चाहिँ आयो है, तर रियल हो कि फेक हो भन्ने कुरा हो के। गाह्रो छ हौ साथीहरू, याङ्गोमा त रियल र फेक राइटै चिन्नुमा गाह्रो छ भन्ने यार। अघि चाहिँ के भयो भने मेरो याङ्गोमा उता नारायण घाटको टिप आयो कि। अनि हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? हेलो, सुनेर पनि बोल्दैन साथीहरू, यस्तो हुन्छ है। अनि अघि मैले के भन्दै थिएँ भने यता मास्तिर छ विमानको कि तलतिर हो, तलतिर चाहिँ रहेछ। के हो भने नारायण घाटको चाहिँ टिप आयो, म चाहिँ फेक राइडर होला भनेर चाहिँ ठ्याक्क यसो गरिदिएँ। त्यो चाहिँ भएर के भइदियो भने साथीहरू रियल भइदियो के। अनि किलोमिटर कति भनेपछि कति कति थियो ठ्याक्कै बिर्सेँ यार, 50 भन्दा चाहिँ माथि नै थियो है। अनि ठ्याक्कै ल, अनि उठ्दिनँ भरे त यस्तो हेर्छु त ल, फोन गरेको त लोकेसनमा छु भन्छ। अनि घाटा हुन्छ नि त साथीहरू, एक टिप मात्रै गरेर हामीलाई हुँदैन, यहाँ त टिप पुरा गर्नुपर्ने हुन्छ। अनि कि त स्लोै आइदिनु कि त छिटो गइदिनु नि यार। हजुर म आइरहेको छु, लोकेसनमै हुनुहुन्छ? हेलो, म आइरहेको छु, लोकेसनमै हुनुहुन्छ? ए हस् हस्, रेडी हुँदै गर्नु ल, एकै मिनटमा आइपुगिहालेँ। अनि घाटा हुन्छ अनि टाढो छ हजुर, क्यान्सल गरिदिनु भनेको। ए अनि नजाने भए किन यसो गरे त भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसरी पनि त्यस्तो पनि हुनसक्छ साथीहरू। म त आइसकेँ त, लोकेसन त यहीँ छ त, मान्छे छैन त। कदम सोलीमा व्यस्त छ, व्यस्त। ल साथीहरू, यो चाहिँ मेरो उता आफ्नै रुम जाने साइडको आएको छ। सायद आज गरिन जस्तो छ राइड योभन्दा। ब्याट्री पनि ठ्याक्क सकिन लागिरहेछ है। नारायण दाईको खोइ के के जति डिस्ट्रिक्ट आइरहेछ, उतै जाने त होला नि। साथीहरू फाइनली मेरो चाहिँ टिप पनि बल्ल बल्ल पुगेको छ आजको। अनि मेरो राइड चाहिँ पुरा भइसकेको छ साथीहरूलाई जानकारी गराउँदछु भने आज बेलुकाको ठ्याक्कै कति भनेपछि 3 बजेर ए 4 बजेर 32 मिनटमा चाहिँ मेरो राइड कम्प्लिट भएको छ। र आजको मेरो याङ्गो राइडको इन्कम कति भयो त भन्दाखेरि साथीहरूलाई भन्नुपर्ने हुन्छ मैले होइन। अनि आजको मेरो टोटल इन्कम चाहिँ 15 ट्रिपमा चाहिँ मेरो ठ्याक्कै 1212 रुपियाँ चाहिँ मैले कमाएछु। र मैले इनड्राइभमा चाहिँ मैले जम्मा 2 ट्रिप मात्रै हानेको छु साथीहरू। 2 ट्रिपमा चाहिँ मैले कति कमाएँ भने चाहिँ हेर्नै पर्छ है, बिर्सिसकेको छु। बिहान मात्रै हानेको थिएँ, अहिलेसम्म अफ गरेको छैन कि के हो साथीहरू। अच्छा, लेकिन भनेपछि मैले 2 राइडमा खै त हौ, भन्न सक्दैन। ए जम्मा 165 हानेछु साथीहरू।
दुई राइडमा 165 हानेछु। अनि उता 1200 भनेपछि यो हाम्रो यो त ऊ होइन र, धतुरे बा पो यतै बस्दो रहेछ त साथीहरू। धतुरे बालाई पो भेटेँ त मैले त, के हो तँलाई मोरो बुक्लुक्कै हानेर मारिदिन्छु अहिले म भन्थ्यो। साथीहरू, या ल है त, मेरो फाइनली पुरा भइसक्यो। अनि आजको इन्कमहरू चाहिँ यस्तै छ साथीहरू होइन। अनि सो सबै चेक गर्नुपर्ने हुन्छ होइन, बोनस कता आयो के आयो भन्ने कुरो चाहिँ हेर्नुपर्ने हुन्छ हामीले। ल साथीहरू, अब सबै ओके छ होइन। अब यसलाई चाहिँ म डाइरेक्ट उडाइदिन्छु साथीहरू, एकैचोटि भोलि भेट्ने गरी है त। ल साथीहरू, ए म्याकुली सत्तो गयो यार, कत्रो आफ्नै तरिकाले हिँड्ने गरेको। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर इधर उधर का बात कुरा नगर भने जस्तो होइन। सो साथीहरू, सम्पूर्ण चाहिँ जिम्मा तपाईँहरूको है, सपोर्ट चाहिएको छ मेरो च्यानललाई, अनि सपोर्ट गरिदिनु होला साथीहरू है। त्यही भन्दै अब नेक्स्ट राइडमा भेट्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ छोटो, आज धेरै मैले भिडियो गरेको छु जस्तो लागेको छैन। अनि त्यही हो साथीहरू, ट्राफिक रुल्स चाहिँ फलो गरौँ है। अनि इन्डिकेटरहरू चाहिँ दामी दामी बालौँ, ट्याक्क ट्याक्क बालौँ, अनि यसरी हर्न हान्नुपर्छ टर्निङमा होइन। अनि ल साथीहरू, आजको राइड चाहिँ यस्तै यस्तै भयो, भोलि चाहिँ खत्रै गर्नुपर्ने हुन्छ है त साथीहरू। ल।